टेन्सन छैन साथीहरू, कहाँ कहाँबाट मलाई सफा गर्नु छ, कहाँ कहाँ मेरो फोहोर छ भनेर म भुलेँ भने नि मेरो छोरीले पत्ता लगाइदिइहाल्छिन्। अहिले उहाँ किचन ऱ्याकबाट सबै खाना। हेलो साथीहरू, नमस्ते सबैजनालाई। I hope हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। के साह्रो गर्मी हो भने आज चाहिँ म खानासाना बनाएर भ्याउन लगाइसकेँ। खानामा चाहिँ के के बनाएको छु भने नि साथीहरू, उफ कति गर्मी हो, यो गर्मीले त सकिने भइएन, लास्टै गाह्रो। यो गर्मी देख्दा त खाना खान मन पनि लाग्दैन कि खाना बनाएर पनि, तर के गर्नु, म एक्लैलाई हुन्थ्यो भने त म खाना पनि बनाउने थिएन, तर मेरो बुढो छन् नि, खाना नखाएका बस्न सक्दैनन् नि, त्यही भएर मलाई चाहिँ खानै बनाउनु पर्छ एनी टाइम। गाह्रो छ साथीहरू, गाह्रो छ। मेरो बुढो सासूभन्दा कमी छैनन्, उनलाई चाहिँ घरमा खाना त चाहियो चाहियो। अरूले त एक दिन बाहिर खाम भने पनि बस्छ होला, तर मेरो बुढो त नै, बाहिर जति डुलेर आए पनि साथीहरू नै घरमा त खाना चाहियो चाहियो, घरमा त खाने हो। बरु म सब्जी बनाउँछु तिमी भात बनाऊ, म भात बनाउँछु तिमी सब्जी बनाऊ, गरी गरी भए पनि घरको खाना त खाने हो खाने। यस्तो पनि कोही गर्छ, कहिलेकाहीँ त बाहिर बुढीलाई लिएर जाने, डुलाउने, खिलाउने त्यो गर्नुपर्छ। यस्तो यस्तो कन्जुस बुढो, यस्तो गर्मी छ, कसैलाई नपरोस् साथीहरू। त्यो चाहिँ मेरो खाना रेडी भइसकेको छ, खाना चाहिँ रेडी भइसक्यो। अब चाहिँ सरसफाइ गर्नु पऱ्यो। भर्खर खाना रेडी भयो। यो भाँडाकुँडा त त्यसै गजरक्कै छ। मेरो छोरी हेर्नुहोस् यहाँ, यता भुल्नु भएको छ, यहाँ बल्ल मलाई सजिलो भएको छ, यता यति यहाँ नि काम गर्छु। अब हेर्नुहोस्, उहाँलाई चाहिँ त्यहाँ सामान देखिरह, अब भटाभट निकाल्नुहुन्छ, सब फाल्नुहुन्छ, मन्द्राउनुहुन्छ एकछिन। त्यो गर्न नदिने हो भने फेरि मलाई भाँडा माझ्न दिँदैनन्, त्यही भएर म एकछिन यिनलाई यतै खेल्न दिन्छु, फेरि बरु लास्टमा मिलाउनु पर्ला, तर यिनलाई यही खेल्न दिन्छु। गर्मी त देखिसक्नु भयो साथीहरू, यो गर्मी देख्दा खाना बनाएर खान मन लाग्दैन, तर के गरौँ, म बाध्य छु खाना बनाएर खानको लागि। बरु म त एक दिन मेरो लागि भए त र मेरो बेबीको लागि भए त म त बेबीलाई जे पनि बनाएर खिलाएर आफू त भोकै पनि बस्थेँ होला, तर मेरो बुढा छ नि न, ऊ त बाप्रे बा, उसलाई त खाना चाहियो चाहियो के। बरु झटपटा खाना नास्ता खाऊँ न, खाना साना भन्दा पनि नै, मलाई त अब खाना त चाहियो चाहियो, या त रोटी सब्जी या त भात तरकारी। त्यो पनि कहिलेकाहीँ त बुढीलाई सुख दिने नि छैन। यो कति तातो आएको पानी पनि यस्तो तातो, पानी सुद्धा तातै भए नि। हेर्नु ग्यास यस्तो गरेर माझ्यो भने चाहिँ एकदम सफा लाग्छ क्या, त्यही भएर पहिला यसरी सर्लक्क बनाउँछु, त्यसपछि चाहिँ पुछ्नु सजिलो हुन्छ। उसलाई खुट्टामा चिप्क्यो नि यति घिनाउँछ यति घिनाउँछ, त्यो जब यति त्यो के भयो, तपाईँले यो किन तान्नुभयो अझ यो है चाहिँ ए अहिले मलाई गाली गर्नुहुन्छ अहिले मेरो पापाले अहिले। र यहाँ एकछिन सर्लक्क पुछपाछ गरेपछि त सफा भइहाल्छ। किचन सफा र कोठा सफा भयो भने चाहिँ मलाई एकदम बल्ल दिनै उज्यालो लाग्छ नि। यता चाहिँ सफा भइसक्यो, यहाँ चाहिँ पहिले सफा गरेको नि त। अब यता चाहिँ छ्वाप्प भइसक्यो। अब यति भएपछि त मलाई कति हो कति आनन्द। अब म यिनी सर्लक्क भाँडा माझ्छु। पहिलो नम्बरमा चाहिँ भाँडा माझिहाल्नु पऱ्यो। ए बाबु नचलाउ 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 नचलाउ, हात काट्छ हात काट्छ। यता यहाँ गलु मलु खेली छिन्, गलु मलु पट्याटो। बेबी।
यिनी सबै सामान निकाल्यौ तिमीले? सबै यसमा भरेर राख है, म अब आउँछु भाँडा माझेर, तिमी सबै यसमा भोर एमा एमा। यिनीलाई यस्तै खेलाउन दिनुपर्छ, नै त मोबाइल मागेर हैरान खटाउँछिन्। साथीहरू जति पढे पनि नि हामी छोरी मान्छेलाई कहिले भाँडा माझ्न र खाना बनाउन चाहिँ कहिले छोड्दैन होला जिन्दगीमा। यो चाहिँ हामीले लेखेरै आएको हुन्छ क्या जस्तो लाग्छ हो। यति धेरै बिहानदेखि साँझसम्म परेको निस्किन्छ हौ मेरो दुई तिनजनाको भाँडा पनि यति धेरै। ल बिहान पनि माझ्यो, दिउँसो पनि फेरि नास्ता खाएको भन्यो, फेरि साँझ खाना खाएको भन्यो, भरे भाँडा। हामी छोरी मान्छेलाई त जति पढे लेखे पनि भाँडा माझ्न र खाना बनाउन त नै कहिले पनि छोड्दैन होला। भाँडा माझेछ रहेछ, के गर्ने, भाँडा माझ्नै पर्ने। फेरि आफूलाई फोहोर यति पनि देख्न मन नलाग्ने, फोहोर भयो भने आफूलाई कस्तो कस्तो हुन्छ। बरु म त बच्चा रोइ रोइ भए पनि सफा गर्नतिर त लागि नि फेरि। मेरो बुढाले एकछिन बच्चालाई नरोएका एकछिन बसेर हुन्न भन्नुहुन्छ, बेबीलाई किन रुन पर्यो भन्नुहुन्छ, बरु ढिलो गर काम भन्नुहुन्छ। नै बरु रोस्, एकछिन म कामसाम भ्याएँ भने बल्ल आनन्द तरिकाले बस्न, उसँग खेल्न, उसलाई सिकाउन बल्ल सजिलो हुन्छ नि त। तर काम चाहिँ यता हो मलाई पहिला नम्बरमा त मेरो काम भनेकै यही हो, भाँडा माझ्ने, अरू के हो त। भाँडा त माझ्नै पर्यो, के काम यस्तो स्वाइँ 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 भाँडा माझ्यो, यति त भइहाल्छ नि। यति भाँडा माझेपछि त। तर सबसे घरमा काम देखिने भनेकै भाँडा हो जस्तो लाग्छ मलाई चाहिँ। भाँडा माझेर अनि यसो किचन सफा भयो भने चाहिँ काम अब छैन धेरै भन्ने, कपडा भए पनि, कपडा धुन भए पनि अरू काम त अब छैन, भाँडै माझ्ने हो भनेपछि त। त्यही भएर यो काम चाहिँ जिन्दगीमा एकैचोटि गर्नै पर्ने। जुन दिन मेरो कोठा सफा हुन्छ त्यो दिन मान्छेहरू आउँदैनन्, पाहुनाहरू आउँदैनन्। जुन दिन मेरो फोहोर हुन्छ नि, यति ढिला गर्न, सफा गर्न यति ढिला हुन्छ नि, त्यो दिन मेरो घर पाहुना आउनुहुन्छ। त्यसपछि त कति सफा नगरेको हो, बच्चासँग त कामै के धेरै काम हुन्छ र, काम त एउटा बच्चा हेर्ने त हो, त्यो काम त गर्न सकिन्छ है भनेर सुनाउनुहुन्छ कसै कसैहरूले। तर के थाहा एउटा बच्चा हेर्नु काम कति हुन्छ भनेर। उहाँ बल्ल बल्ल आज भ्याउनु भएको उहाँ, त्यही पनि उहाँ सामान फाल्न पाएर यति भएपछि त सर्लक्क। मैले सफा गर्न भुलेँ भनेर मलाई टेन्सन लाग्दैन साथीहरू, किनभने मेरो छोरीले सबै निकालेर देखाइदिन्छन् के अरे, मम्मी यहाँ सफा छैन फोहोर छ भनेर सबै सामान निकालिदिनु भयो उहाँले। उहाँले हेर्नुहोस् सबै सामान निकालिदिएर बाहिर फ्याँकिदिनु भएको छ, सबै मिलाउनुहोस् राख्नुहोस् भन्नुभएको छ उहाँले चाहिँ। अब के गर्ने हेर्नुहोस्, पापा, उहाँको पापालाई म भिडियो पनि भयो, यो उहाँको पापाको लागि पनि भिडियो। तपाईँले भन्नुहुन्छ यता यता सफा भएन, टेन्सन नगर्नु, छोरीले सबै निकालिदिनु भएको छ, सबै सफा नभएको ठाउँमा उहाँले हेर्नुहोस् निकालिदिने। अझै कहाँ कहाँ पुग्नु नि हो, सबै निकालिदिनुहोस्, कता कता पुछपाछ पार्न ह निकालिदिनुहोस्। त्यस्तो गोदाममा बसेर भित्रभित्र गई गई सब सामान निकालेर बाहिर फ्याँक्नुहुन्छ उहाँले। के गर्ने, आफूले त गर्नु पर्यो। अब यताको सरसफाइ भ्याएँ, अब त झाडुले पोछा गर्नु पर्यो भनेको त यहाँले त यताको सरसफाइ त भ्याइयो, भाँडासाँडा माझेर पनि सबै गरेर भ्याइयो, खानासाना बनाएर। अब यहाँ त सफा गर्नै पर्यो। यस्तो मलाई टेन्सन लाग्दैन के फोहोर भयो भनेर, मैले कतै भुल्छु कि भनेर। मेरो छोरीले खोजिदिनुहुन्छ, म भुल्नु पर्दैन। अझै छ भनेदेखि अझै भित्रभित्र छ भनेदेखि। फाइनल्ली साथीहरू कोठा चाहिँ सफा भयो।
हाम्रो चाहिँ खाना खाने टाइम भएको छ। ऊ छोरी चाहिँ उहाँ आफ्नो सानी मम्मीसँग गएर बसेर खाइछिन्, आफ्नो भात पनि छोडिन्। अब चाहिँ हामी खाना खान्छौँ।